एकदम हामी जे गर्छौँ एकदमै मजाले तयारी भएर गर्छौँ हजुर, ल खुसी भएर गर्छौँ, खुसीका साथ हामी गर्नेछौँ मजाले। ल अब हामी सबैजना आज उभिएर गर्ने विधिहरू छन्, त्यही भएर हामी के गर्छौँ त आज बसेर गर्ने विधिहरूमा मजाले थोरै हात खुट्टा तन्काउँछौँ। अनि यसमा चाहिँ हामी के गर्छौँ, यो पवन मुक्त, हामी यसलाई सूक्ष्म व्यायाम भने पनि पवन मुक्तासन हो। पवन मुक्तासन अर्थात् के हो त, हाम्रो जोर्नीहरूमा भएका जामहरूलाई हामी के गर्छौँ, खोल्छौँ। त्यहाँ के गर्छौँ, कहिलेकाहीँ कस्तो हुन्छ, हामी थिचिरहेका हुन्छौँ है, कहिलेकाहीँ थिच्दाखेरि ढ्याउ ढ्याउ गर्छ नि हजुर होइन, याद गर्नुभएको छ हजुरहरूले? एकदम कसै कसैलाई यसो थिचिनु होला, ढ्याउ ढ्याउ आउँछ। अर्थात् हामीभित्र त्यो जाम भएर भएपछि नसाले गर्दा, त्यो वायुले गर्दा के हुन्छ, जिउहरू एकदमै दुख्या हुन्छ। तर त्यही ठाउँमा थिच्ने हो भने ढ्याउ गरेपछि के हुन्छ, त्यो पुरै वायुहरू निक्लिन्छ अनि हामीलाई के हुन्छ, रिलिफ हुन्छ। यसो त हामीले यो हरेक दिन जुन बिहान गरिरहेका छौँ नि हजुर, यसले हाम्रो शरीरलाई पुरा पुरा पवनको मुक्तासन गरिदिन्छ, हाम्रा जोर्नीहरू पुरै खुला गरिदिन्छ। यसो त एकदमै राम्रो विधि छ। ल त्यो विधिलाई गर्नेछौँ। अनि हामी सबैजना के छ, 40 भन्दा कटेकाहरू छौँ, त्यसले गर्दा हामीलाई एकदमै जरुरी छ हजुर। ल हामी यङ भयो भने त एकदमै सजिलो हुन्छ, हाम्रोमा पुरै लचकता हुन्छ, हाम्रोमा ग्रिजहरू हुन्छ। तर हामी जब त्यो हामी उमेर बढ्दै जाँदा ती ग्रिजहरू कम भएका हुन्छन्, उत्पादन गर्ने क्षमता कम भएको हुन्छ। यो विधिहरूले के गर्छ, त्यो ग्रिजहरू उत्पादन गर्ने तन्तुहरूलाई पनि सक्रिय गरिदिन्छ अनि त्यो ग्रिजहरू उत्पादन गरिरहेको हुन्छ, जसले गर्दाखेरि हामीलाई हुने बातका रोगका समस्याहरू ती सबै के हुन्छन्, ती सबै पछाडि धकेलिन्छन्। तर जब हामी गर्न छोड्छौँ फेरि त्यो के गर्छ, फेरि एकदमै आउँछ हजुर। ल यसो त केही फरक पर्दैन हजुर। 28 को त झन् राम्रो नि हजुर, झन् यङलाई त प्रब्लम भएन, पहिल्यै ग्रिज हुन्छ नि होइन हजुर। हजुरहरू त 28 हुनुहुन्छ, यङ हुनुहुन्छ, जब 40 का हुन्छन् उहाँहरूको लागि त एकदमै महत्त्वपूर्ण फाइदा भयो। यहाँहरूले सुरुवात गर्दै हुनुहुन्छ भने चाहिँ यहाँहरूले त एकदमै राम्रो भयो हजुर। घुँडाका रोगहरूको लागि एकदमै यी विधिहरू हामी जुन गरिरहेका छौँ नि हजुर, यी विधिहरू एकदमै राम्रा विधिहरू हुन् है हजुर। ल यस्तो कहिले पनि नछोडौँ। हामीलाई गुरुदेव भन्नुहुन्छ, तपाईँलाई जुन कुराले समस्या दिएछ त्योसँग लड्नु होला। हामी जस्तो अस्ति निरन्तर प्रशिक्षक शिक्षामा हुँदै गर्दाखेरि होइन ब्लड प्रेसरका बिरामीहरूले गर्नुहुन्न नि विधि हजुर गुरु भन्दै हुनुहुन्थ्यो। अनि गुरुदेवले भन्नुहुन्थ्यो जसले समस्या दिइरहेछ त्यसलाई चाहिँ एकदमै मजाले गर्नुपर्छ अझ भन्दै हुनुहुन्थ्यो। उहाँलाई मेरुदण्डको समस्या थियो अरे, उहाँले के गर्नुभयो, पहिला 10 चोटि मात्र गर्ने सूर्य नमस्कार, पछि 100 चोटि अनि 300 चोटि म्याक्सिमम्, उहाँले 300 धेरैभन्दा धेरै 300 चोटि म्याक्सिमम् पुऱ्याउनु पऱ्यो एक दिनमा। भनेपछि हामी पनि त्यो गरेपछि के भयो, एकदमै राम्रो हुन्छ। जब सूर्य नमस्कार गर्न थाल्नुभयो उहाँको त्यो समस्याहरू सबै निराकरण भएर गयो भन्छ। यसो त हामी पनि के गरौँ, त्यो कुरालाई याद गरौँ है हजुर। ल जुन कुराले बढी समस्या दिन्छ त्यसलाई अझ फेस गर्नुपर्ने छ, तर एकदम त्यो आफूलाई सन्तुलित गर्दै गर्दै, आफूलाई हेर्दै हेर्दै हजुर। ल धेरै कुरा नगरिकन अब हामी के गर्छौँ, सुरुवात गर्छौँ। सबैभन्दा पहिला पवन मुक्तासन अथवा सूर्य सूक्ष्म दर्शनको सूक्ष्म व्यायामहरूको गर्छौँ। ल धेरै नलेखौँ ल हजुर, लेख्दाखेरि माइन्ड के हुन्छ, डाइभर्ट हुन्छ। हामी धेरै कुराहरू गर्दैनौँ, म धेरै कुरा गर्न चाहन्न, हजुरहरू गर्दै गरौँ ल। मुख बन्द, नाकबाट हरेक क्रियालाई श्वासमा जोडौँ हजुर। ल योगलाई श्वासमा जोड्नु भनेको, शरीरलाई श्वासमा जोड्नु भनेको योग हो। जब हामी शरीर मात्र गरिरहेको हुन्छौँ त्यो व्यायाम हो। व्यायामले हामीलाई शरीरलाई मात्र फाइदा दिन्छ, तर श्वाससँगै गऱ्यो भने के हुन्छ, योग हुन्छ। योगले के हुन्छ, शरीर र मन जोडिदिन्छ। यसो त एकदमै राम्रो विधि। ल पादाङ्गुली नमन, पहिला श्वास छोड्दै छोड्दै, श्वास छोड्दै छोड्दै ल 10। अब तल पुरा गुल्फो नमन, ल पुरै तल, यो गुल्फो भनेको यहाँबाट तल क्षेत्र। ल श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै। 10। अब घुमाइदिने गुल्फो चक्र 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। यति गरेपछि के भयो, अब जानु नमन गर्छौँ। ल जानु नमन भनेको मेरुदण्ड सिधा छ अनि श्वास छोड्दै ल जानु नमन, यहाँ छुनुपर्छ है, तर कसैको यति मात्र जान्छ, कोसिस रहोस् कि श्वास छोड्दै। 12, ल 12 मात्रै। अब दुईटैलाई 12, एकदमै राम्रो, सुन्दर, एकदमै राम्रो। अब हामी जानु चक्र गर्छौँ। समात्ने घुँडालाई अब यसरी 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। अब अर्को गोडालाई 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। अब के गर्छौँ? अर्ध तितली गर्छौँ, आधा पुतली आसन। यसलाई के गर्ने? तल राख्ने, श्वास छोड्दै, अथवा पहिला के गरौँ? गुल्फो घुर्नाम गरौँ ल, घुमाइदिउँ। 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। अब अर्ध तितली, श्वास भर्दै छोड्दै। 10। श्रोणी चक्र पुरै घुँडाको माध्यमबाट हाम्रो हिपलाई तलाउँछौँ। 3 4 5 6, विपरीत 1 2 3 4 5 6, तल राखिदिने, श्वास छोड्दै 1 2 3 4 5 6। अब जुन गोडा त्यही गोडा हातलाई भित्र अझै माथि लाने, 1 2 3 4 5 6, एकदमै राम्रो। अझै माथि ल, 1 2 3 4 5 6। अब गोडालाई समात्ने यसरी गोडा सिधा गरिदिने कोसिस। ल यहीँ समातेर ढोग्ने, 1 2 3 4 5 6, यति मात्रै। ल एकदमै राम्रो। अब अर्कोतिर गुल्फ घुर्नाम, 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, अर्ध तितली, श्वास भर्दै 10। श्रोणी चक्र 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, बच्चालाई। 10। अब जुन गोडा त्यही हात अनि माथि 1 2 3 4 5 6, छचोटि मात्रै। अब एकचोटि फेरि माथि 1 2 3 4 5 6, गोडालाई माथि लाने, ढोकिदिने। 2 3 4 5 6 7 8 9 10। एकदमै राम्रो, सुन्दर। अब हामी के गर्छौँ? मजाले राखेर पुतली आसन गरिदिने हजुर। ल पुतली आसन एकदम मजाले। ल अझै खोप भित्र लाने, मेरुदण्ड सिधा हजुर। ल ओके, पुतली आसनमा अब दुईटै हातलाई राख्ने, अझै ठेल्ने, मेरुदण्ड सिधा, दुवै घुँडामा हात, दुवै घुँडाले जमिन छुने गरी कोसिस। अब श्वास भर्दै श्वास छोड्दै, माथि आउँदा श्वास छोडिदिने, तल आउँदा भरिदिने, पुरै श्वास छोड्दै 4 5 6, दुईटै हातलाई दुईटै गोडालाई सिधा। अब हातको गर्ने ल, एकैछिन हातको गरौँ। मुष्टिका बन्द, 1 2 3 4 5 6। अब के गर्छौँ? साइडमा 1 2 3 4 5 6, पछाडि 1 2 3 4 5 6, माथि 1 2 3 4 5 6। अब अगाडि लाने, मणिबन्ध भुँडी घुमाइदिने, 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, मणिबन्ध नमन, 1 2 3 4 5 6, 1 2 3 4 5 6, मिलाइदिने, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। अब नमन पुरा यो के हुने नमन, 2 3 4 5 6, साइडमा 1 2 3 4 5 6, दुईटै हातलाई स्कन्द सञ्चालन जोड्ने हजुर ल, कुइनो जोडियोस् हजुर ल। 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। यति गरेपछि दुईटै हातलाई तल, ग्रीवा सञ्चालन 1, श्वास छोड्दै श्वास भर्दै, मेरुदण्डलाई सिधा, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै। ग्रीवा सञ्चालन 2, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, अन्तिम पटक श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै। ग्रीवा सञ्चालन 3, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै। ग्रीवा सञ्चालन 4, दाहिनेतिर घुमाइदिने, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, विपरीत, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि। शिरको त भयो। अब हामीले एउटा पार्ट सक्यौँ हजुर। ल, अलिकति सुतेर पनि गर्ने गरौँ ल, आज थोरै बाँकी छ समय, हामी हेर्दैछौँ, एकदम मजाले गर्ने। ल सबैजना एकछिन सुतौँ ल, अर्को क्रियाहरू गर्नेछौँ आज, सुतेर पनि गर्ने क्रियालाई गरौँ, सूक्ष्म व्यायामै गर्नेछौँ हामी। ल दुईटै हातलाई गोडालाई माथि उठाउँ त हजुर, यसरी सक्छौँ हामी गर्नलाई? ओके, 1 2 3 4 5 6 7 8 9 10 11 12। अब दुईटै गोडालाई ल, 1, दुईटै हात मेरुदण्डको मुनि, 2 3 4 5 6 7 8 9 10 11 12। तल राख्ने, अब घुमाइदिने गोडालाई ल, 1 2, पुरै घुमाइदिने, यसरी तल लाने, पुरा पछाडि पुरा घुमाइदिने, 2 3 4 5 6, विपरीत, 1 2 3 4 5 6। अर्को गोडालाई ल, 1 2 3 4 5 6, विपरीत, 1 2 3 4 5 6। ल अब हामी के गर्छौँ, यो के अरे सुप्त पवनमुक्त आसन। ल श्वास छोडेर 1 2 3 4 5 6, तल श्वास छोडेर 1 2 3 4 5 6। अर्को एक एकचोटि श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6, 1 2 3 4 5 6। अब मजाले के गर्ने, यसलाई यो गोडालाई के गर्ने, यहाँबाट दाहिने गोडा दाहिनेतिर लाने हजुरलाई यसरी, अनि शिर चाहिँ विपरीत। ल 1 2 3 4 5 6, माथि। अर्को गोडा दाहिनेतिर, श्वास छोड्दै 1 2 3 4 5 6, तल। फेरि दाहिने गोडा एकचोटि श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6, श्वास भर्दै माथि, फेरि यसरी श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6। ठिक छ। अब यसैलाई अर्को स्टेप, गोडालाई देब्रे गोडालाई घुँडाको छेउमा लिएर आउनु होला। अनि के गर्छौँ, अनि दाहिने हातले विपरीत हातले हजुर ल यसरी यहाँ घुँडामाथि राखिदिने, ठेलिदिने यसरी 1 2 3 4 5 6, माथि। फेरि अर्को गोडालाई 1 2 3 4 5 6, एकचोटि फेरि माथि, फेरि तल, 1 2 3 4 5 6, माथि। अर्को गोडालाई फेरि घुँडामाथि चेन्ज, 1 2 3 4 5 6। अब दुईटै गोडालाई हिजो हामीले गरेको जस्तै गरी सप्तबद्ध कोणासन गरौँ त यसरी हजुर, यो राखिदिने अनि तल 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 माथि गरिदिने। 1 2 3 4 5 6, 2 3 4 5 6, 1 2 3 4 5 6, अर्को एकचोटि 1 2 3 4 5 6। दुईटै हातलाई शिरमा राखिदिनु होला, घुँडामाथि श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10 11 12। ल बिस्तारै गोडालाई सिधा, दुईटै हातलाई तल, बायाँ गोडालाई माथि, दाहिनेतिर फर्किन्छौँ। यो चाहिँ हामीले सेकेन्ड स्टेपमा जुन गर्यौँ यो चाहिँ के हो त, पेटको लागि एकदमै राम्रो अचुक औषधि हजुर। ल अचुक औषधि। यसमा एउटा गर्नुपर्ने बाँकी के छ भने नौकासन गरिदिउँ। ल पेटको लागि गरिरहेका छौँ, नौकासन गरौँ। यसरी माथि राख्ने। नौकासन गर्दा हजुरलाई थाहा छँदैछ नौकासन। ल अझै माथि, पुरा माथि, दुईटै हातलाई माथि, ल गोडा माथि, हात माथि, श्वास भरेर रोकिदिने। पेटमा काम गर्छ है हजुरलाई। 1 2 3 4 5 6 7 8 9 10। एकदमै पेटमा काम गर्छ, राम्रो काम है हजुर। ल ब्यालेन्स गर्ने, पुरै नसुतिदिने। यहाँ सकेसम्म यो टेल बोन छ नि हाम्रो मेरुदण्डको, त्यसलाई याद गर्ने है त, त्यसमा अडाउने कोसिस गर्ने। ल रोकिदिने पहिला, दुईटै हातलाई माथि, 1 2 3 4 5 6 7 8 9 10। अन्तिम पटक ल ब्यालेन्स गर्नुपर्ने जरुरी छ। ल दुईटा हातलाई गोडालाई माथि, दुईटा हातलाई माथि, 1 2 3 4 5 6 7 8 9 10। ओके, सबैजना बसौँ। अब समय हुँदैछ। अब ल, अब पुरा मुठी कस्ने दाँतसँगै, ल पुरा दाँत थिच्दै मुठी कस्दै, श्वास छोड्दै। ल जिब्रो अलिकति निकालौँ। अब मुख ठुलो गरिदिने, पुरा तान्ने खोज्ने। ल छ, पुरा तन्किनु पर्ने छ, पुरै मसल्सहरू तान्छन्, मुख बन्द, अब खुला गरे जस्तो। ओके, आँखालाई माथि तल माथि तल माथि तल माथि तल, दायाँ बिचमा बायाँ बिचमा, दायाँ बिचमा बायाँ बिचमा, दायाँ बिचमा बायाँ बिचमा, दायाँ बिचमा बायाँ बिचमा घुमाइदिने। आँखालाई पहिला 12मा लैजाउँ। ल 12, 1 2 3 4 5 6, सबै सुई हेर्ने है हजुर। ल 7 8 9 10 11 12, विपरीत 1 2 3 4 5 6 7 8 9 10 11 12। दुवै हातलाई माथि, आँखा बन्द खुला, आँखा बन्द खुला, आँखा बन्द खुला। एकैछिन आँखाको व्यायाम भएको छ। आँखालाई बन्द गरौँ, हत्केलामा आएको तापले आँखालाई सेकिदिउँ। एकैछिन आँखाका व्यायामहरू भएका छन्, राम्रो भएको छ। ल बिस्तारै बिस्तारै आँखालाई हत्केलाभित्र हेर्दै आँखा खोल्छौँ। एकदमै राम्रो विधि छ। अब कानमा अलिकति तानिदिउँ, यो क्रिया गरिसकेपछि मजाले तानिदिने। ओके, दुईटै कानका टुप्पाहरूलाई माथि र तलका टुप्पाहरूलाई जोडिदिने। यो कानलाई को अगाडि भएको यसलाई थिचिदिने थोरै। ओके, दुईटै औँला प्रयोग, थोरै तल माथि। अब यतिखेर नै हामी के गर्छौँ, नाकका पनि गर्छौँ। दुईटै हातको औँलालाई बिस्तारो हलुका आँखाको नानीमाथि राखेर मसाज गरिदिने। 1 2 3, विपरीत 1 2 3। परेलामा अलिकति मसाज, निधारमा अनि गालामा, चिउँडोमा, अब पुरा शिरमा मसाज पुरै हजुर। ल एकदमै राम्रो। अब थोरै थपथपाउँछौँ। ल तल माथि, हातमा, तल काखीमा, छातीको छेउछेउमा, मुटुको क्षेत्रमा, हृदयको क्षेत्रमा पुरा याद गर्दै गर्दै। अब छातीबाट अर्को हातमा, हातको तलको भाग, कोखा, छातीको छेउछाउ, हृदयको क्षेत्र, पुरा छातीमा छ। ल अब दायाँ पेट, बायाँ पेट तल, घुँडालाई अलिकति माथि उठाइदिने, घुँडाको पनि तल, फेरि बायाँपट्टि साइडमा। ओके, एकैछिन कोमल आँखा बन्द, लामो र गहिरो श्वास, आफ्नो याद हजुर। ल हेर्नुहोस् त, आज हामीले जोर्नीमा र पेटमा काम गर्यौँ, एकदमै सहज भएको छ, शरीर हलुका भएको छ, जोस जागर उठेको छ। अब जे पनि गर्छौँ बडो हलुकासँग गर्नेछौँ। यो पछि हामी शक्ति सञ्चालन गर्नेछौँ। यसर्थ लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ र अब हामी सबैजना वज्रासनमा बसेँ। ल, वज्रासनमा बसौँ। पहिला वज्रासनमा बसेर अनि एकैछिन आफूलाई सहज स्थितिमा पुर्याउँ। सहज स्थितिमा भएपछि के गर्छौँ, अब हामीलाई उठ्न सजिलो हुन्छ। सबैजना बिस्तारै उठ्ने हजुर। ल, मजाले उठिदिने। ल उठौँ उठौँ, सबैजना उठौँ। हामी 518 जना छौँ। एकदमै मेरो अनुरोध यहाँहरू सबैलाई के पनि हो भने यहाँहरू सबैजना सकेसम्म 4:50 जोडिनु हुनको लागि मैले अनुरोध गरेँ। एकदम मजाले खुसी हुँदै अगाडि पछाडि, ल एकदम मजाले खुसी हुँदै उठ्ने, खुट्टाको सहायताले, खुट्टाको पन्जाको सहायताले। माथि ओके, दुईटै हात कमरमा, पछाडि, दुईटै हात माथि, कमरमा हात, खुट्टाको पाइतला, म्युजिक सुन्ने। अब बुढाको अगाडि, दुईटै हात माथि, के गर्ने, 3, 4, 9।
पाइता विपरीत एक। अब हामी घुँडालाई तिनचोटि सुरु गरौँ। 1 2 3 4 10। पछाडि पछाडि पछि। आहा, दायाँ बायाँ श्वास छोड्दै 10 20। अब पालो अर्को एकचोटि सुरु गरौँ। 1 2 3 4। दुईटै हात कमरमा। 1 2 3 बायाँ 1 अघि पछि। अब हात टेक्ने। 10 20 30 पछि।
सुरु गरौँ। माथि 30 चोटि। एकदम मजाले। फेरि अगाडि बस्दै। आहा, धेरै गर्ने होइन, थोरै थोरै। आहा, अब ताली बजाउने हो त। 1, 2, 30, 30। घुमाइदिने। ओके, 1, 2, 3, 4, 5। र आहा, ल। एकैछिन छिटो छिटो।
शान्त, एकैछिन स्थिर ल लामो र गहिरो श्वास, समस्थितिमा आँखा बन्द, आफ्नो याद। पुरै शरीरका अङ्ग अङ्ग चलेको छ, सारा अङ्गका जोड्नेहरू पुरै लचकता भएका छन्, शरीरमा ताप उत्पन्न भएको छ। र पनि परिश्रम पछिको विश्राम हेर्नुहोस् त कति आनन्ददायी छ। आफूभित्र ऊर्जाले पुरै उचालेको छ, चुरुक्कै उचालेको छ। आफ्नो याद गर्नुहोस्। शरीरका रोगहरू कता गए कता गए, रोगहरूलाई पुरा जलाएर धुवाको रूपमा बाहिर निक्लेका छन्, पसिना बाहिर निक्लेको छ। या त तन्काउनुहोस् नत्र थन्काउनुहोस् भन्नुहुन्छ गुरुदेव। यस्तो पुरा शरीरलाई तन्काउनु छ, शरीरलाई पुरा आफ्नो क्रिया गराउनु छ। न्यूनतम पनि आधा लिटर पानी शरीरबाट निकाल्नु पर्छ हरेक दिन भन्नुहुन्छ पसिनाको रूपमा। यस्तो त हरेक दिन हामीले यो अभ्यासलाई कहिले नछोडौँ। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै हामी आफ्नो आँखा खोल्छौँ र अब हामी गर्छौँ ऊर्जा प्राणायाम। ऊर्जा प्राणायाम पुरा प्राणायाम थाहा छँदैछ यहाँहरूलाई। म जस्तो जस्तो गर्दै जान्छु एउटा म्युजिक बज्दै जानेछ, यहाँले त्यो म्युजिकको साथमा एकदम मजाले गर्ने हजुर। ल, ऊर्जा प्राणायाम क्रिया छ, एकदम मजाले खुसीका साथ गरिदिने, एकदम मजा माथि। खुसीका साथ। दुईटै हात अगाडि।
दुईटा हातलाई हृदय अगाडि, श्वास छोड्दै श्वास छोड्दै। दुईटा हात अब सबैजना नमस्कार प्रणाममा, ल नमस्कार प्रणाममा सुरु गरौँ। शान्त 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 समस्थिति। ल दुईटै गोडालाई जोड्ने, टक्क अडिने हजुर। ल आँखा बन्द, लामो र गहिरो श्वास। हेर्नुहोस् त, हामीले शक्ति सञ्चालनपछि ऊर्जा प्राणायाम गऱ्यौँ, पुरा श्वासलाई लिने र छोड्ने काम गऱ्यौँ। क्रिया सँगसँगै भित्र भएका विषमताहरू पुरै बाहिर निक्लेका छन्। हाम्रो प्राणवायुको अवशोषण गर्ने क्षमता बढेको छ। फोक्सोका ब्लकेज भएका सबै कोषहरू, प्वालहरू खुलेका छन्, जसको कारण फोक्सोले राम्रोसँग काम गर्न सकेको छ। दुवै नासिकाका प्वालहरू हेर्नुहोस् त खुला छन्, अर्थात् कुनै पनि ब्लकेज छैन। हिजोको चिन्ता, हिजोको सम्झना सबै हटेर गएको छ। भोलिको सुर्ता, भोलिको कल्पना सबै हटेर गएका छन्। बाँकी के छ? बाँकी आफू छु, आफ्नो अस्तित्व छ, म यहाँ छु। बन्द आँखा लिएर पुरै शरीरलाई समस्थितिमा राखेर टक्क अडिएको छु। बन्द आँखाले मैले आफैले आफैलाई हेरिरहेको छु। म भित्र श्वास चलिरहेको छ। याद गरौँ त, श्वास लिनुहुँदा पेट फुलेको छ, श्वास छोड्नुहुँदा पेट खुम्चेको छ। आफ्नो बोध, आफूले अहिले के अनुभूति गरिरहनु भएको छ त्यसको याद। आफू हलुका हुनुभएको छ, हामी हलुका भएका छौँ, हामीमा शान्ति आइरहेको छ, शरीरमा पसिना पनि आएको छ, त्यसलाई अनुभूति गरिरहेका छौँ, थाहा पाइरहेका छौँ, आफैले आफैलाई हेर्न सक्ने भएका छौँ। एकैछिन लामो र गहिरो श्वास।
अब श्वास छोड्दै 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 हामी आफ्नो आँखा खोल्छौँ। आफू सबैजना के गर्छौँ, वज्रासनमा बस्ने। ल, एकैछिन वज्रासनमा बसौँ, नमिलेका सबै नसाएर मिलाउँछौँ, सहज स्थितिमा आफूलाई राख्छौँ हजुर। ल, सहज स्थितिमा राखिदिने, एकदमै राम्रो। सबैजना वज्रासनमा बसिदिनु होला। ओके, अब वज्रासनमा बस्दाखेरि अलिकति गोडा फटाइदिनु ल, यसरी अलिकति गोडा फटाइदिनु होला, थोरै दायाँ बायाँ ल, यसरी। मलाई विश्वास छ तपाईँहरूको, हामीले धेरै अगाडिदेखि गरिरहेका छौँ, पाचन प्रणाली त मजबुत भएको छ नै, एकदमै राम्रो भएको छ हजुर। ल, याद गर्नुहोला, यो अभ्यास सकेसम्म 5 मिनटसम्म बढाउनु होला, त्योभन्दा बढी हजुरको आफ्नो इच्छा। तर मेरो अनुरोध, कमसेकम पनि यो पोजिसनलाई हरेक दिन गरेर 5 मिनट कमसेकम बस्न सक्ने बनाउनु होला। एउटा मिठो सङ्गीतको धुनमा आँखा बन्द गरेर यो पोजिसनमा बस्नु होला अनि सुन्नु होला। त्यो गीत नसकुन्जेल बस्ने कोसिस गर्नु होला। दुख्छ, सुरुमा दुख्छ, एकदमै अप्ठ्यारो हुन्छ, के गरौँ के नगरौँ जस्तो हुन्छ, तर कोसिस यो रहोस् कि मैले गर्न सकेँ, आखिर सके त्यो गीत सक्ने बित्तिकै धन्यवाद दिनु होला आफैले आफैलाई, आफ्नो यो अङ्गलाई, शरीरको प्रत्येक अङ्गलाई जसले हामीलाई यो बस्न सहयोग गर्यो, हरेक पटक धन्यवाद, हरेक पटक कृतज्ञता भाव हजुर। ल, अब लामो र गहिरो श्वास। अब हामी बस्छौँ सुखासनमा, अश्विनी क्रियाबद्ध ओमकार गर्छौँ हामी। आफूलाई सहज हुने आसनमा बसौँ ल, अप्ठ्यारो हुने आसनमा कहिले पनि नबसौँ। मलाई यसरी बस्न सहज हुन्छ, हेर्नुहोस् त, अब हजुरलाई यसरी बस्न सहज हुन्छ होला। अब कसरी सहज हुन्छ, अब कसैलाई पद्मासनमा बस्न सहज होला, हजुरहरूलाई जस्तो आसन सहज हुन्छ, ताकि हामीले क्रिया गर्दा हामीलाई पछि त्यसको दुखाइले असर नगरोस् हजुर। ल, त्यो होस्। ल, अब यहाँ दुईटै हातलाई यसरी राख्छौँ अनि अपान मुद्रा बनाउँछौँ। माझी औँला र साइली औँलाको टुप्पालाई बुढी औँलाको टुप्पाले छुन्छौँ हजुरलाई यसरी, अनि त्यसपछि यसरी राख्छौँ सिधा, मेरुदण्ड सिधा। अनि के गर्छौँ, अश्विनी क्रिया भनेको मलद्वारलाई खिच्छौँ। एकदमै हुन्छ हजुर, वज्रासनमा बस्दा पनि हुन्छ, मजाले हुन्छ, हजुरलाई सहज हुनु पर्यो। अनि हामी ओम गर्दाखेरि के गर्छौँ, पुरा पेटलाई खिच्छौँ। पेटलाई खिच्दै गर्दा तलको के हुन्छ, मलद्वार पनि खिचिनु पर्यो। ओम ओम ओम। तर यो हात माथिको कुर्को यो कुम चाहिँ ओम ओम होइन है हजुर। ल, यो जहाँको त्यहीँ, यो जहाँको त्यहीँ, अनि मजाले वज्रासनमा गर्न मिल्छ हजुर। ओके, वज्रासनमा गर्न मिल्छ। ओम ओम मजाले यसरी गर्ने हजुर। ल, एकदमै मजाले गरिदिने, सुरु गरिहालौँ ल। ओम, आँखा बन्द, मुख बन्द, बाटै ओम गरिदिने, नाक दुइटै प्रयोग गर्छ, मलद्वारहरूलाई खिच्ने हुन्छ। ओम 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 ओम।
शान्त शान्त शान्त। दुवै हातलाई ज्ञान मुद्रामा लामो र गहिरो श्वास। पेटको पुरै व्यायाम भएको छ। अग्निसार क्रियाको विशिष्ट रूप पनि भन्न मिल्यो, कपालभातीको विशिष्ट रूप पनि भन्न मिल्यो। यो क्रिया सँगसँगै मलद्वार पनि खिचिने हुनाले मूत्र प्रणालीका समस्याहरू पुरै एकदमै सहज हुनेछन्। मूत्र प्रणालीका समस्याहरू पुरै हराएर जानेछन् हजुर। ल, लामो र गहिरो श्वास। श्वास छोड्दै छोड्दै हामी आफ्नो आँखा खोल्छौँ। अब एउटा सङ्गीत बज्नेछ, यसमा हामी कुम्भक सहितको बीच प्राणायाम गर्छौँ। कस्तो? श्वास भर्छौँ, रोकिदिन्छौँ, फेरि म्युजिक बज्छ, श्वास छोड्छौँ, रोकिदिन्छौँ, फेरि अर्को म्युजिक बज्छ, श्वास भर्छौँ, रोकिदिन्छौँ। मैले भन्दै जानेछु, त्यसपछि हामी एकैचोटि सँगसँगै गर्नेछौँ। ल, सबैजना ज्ञान मुद्रामा, गर्दन मेरुदण्ड, आँखा बन्द, लामो र गहिरो श्वास, रोकिदिन्छौँ, श्वास छोड्छौँ, रोकिदिन्छौँ, श्वास भरिदिन्छौँ, रोकिदिन्छौँ, रोकिदिन्छौँ, श्वास भरिदिन्छौँ। लगातार यही अभ्यास, रोकिदिने, रोकौँ, गरौँ, लगातार।
शान्त शान्त शान्त। आँखा बन्द नै रहोस्, आँखा बन्द नै रहन्। लामो र गहिरो श्वासका साथ आफूलाई सहज अवस्थामा लिएर आउने। यहाँलाई चिसो छ भने लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ। चिसो र अप्ठ्यारो छ भने कपडा लगाउनु होला। जो कसैलाई 1-2 मिनट जान्छ उहाँहरू जान सक्नुहुन्छ। फेरि पनि अब ध्यानमा जानेछौँ हामी, कोही पनि नजानु होला ल। हामी 536 जना छौँ, हामी ध्यान सकुन्जेल 536 जना हुनुपर्छ है हजुर ल। अब हामी ध्यानमा जानेछौँ मजाले, जसलाई जस्तो आसन सहज हुन्छ त्यो आसनमा बस्ने हजुर ल। अब लामो र गहिरो श्वासका साथ अब हामी मजाले के गर्छौँ, ध्यानमा जानेछौँ। दुईटै हातलाई ज्ञान मुद्रामा आफूलाई सहज हुने आसनमा बस्नुहोला। आँखा बन्द, लामो र गहिरो श्वास, लामो अनि गहिरो श्वास। पहिला ध्यान पुरै श्वासमा हजुर ल, आफ्नो श्वासमा लामो र गहिरो श्वासको अभ्यास, लगातार लामो अनि गहिरो श्वासको अभ्यास। जो कसैलाई पनि शवासनमा जानु छ उहाँहरू जान सक्नुहुन्छ, सहज हुन्छ, सुखासनमा बसिदिनु होला। अब श्वासको क्रिया सँगसँगै बिस्तारै शरीर स्थिर गराउँदै लानुहोला। स्थिर शरीरको याद, लामो र गहिरो श्वास सँगसँगै स्थिर हुँदै गएको शरीरको याद। श्वासमा, शरीरमा अब बिस्तारै शान्त हुँदै गएको मनको याद। मन शान्त हुँदैछ, मन स्थिर हुँदैछ। श्वास, शरीर र मनको यो पवित्र संयोजनमा हामी ध्यान गर्न गइरहेका छौँ। पुरै आफ्नो याद हजुर ल। यतिखेर बाहिरका केही पनि विचारहरू नआओस्, विचारहरूलाई दुःख नदियोस्, उनलाई छोडिदिने हजुर ल। आफ्नो श्वासको याद, आफ्नो शरीरको याद र आफ्नो मनको याद। बिस्तारै बिस्तारै श्वासलाई उसको आफ्नो गतिमा चल्न दिनुहोला। स्थिर भएको शरीरको याद, याद गर्नुहोस् त, चलिरहेको श्वासलाई, स्थिर भएको शरीरलाई, शान्त हुँदै गएको मनलाई। बाहिरबाट आवाजहरू, चराको चिरबिरको आवाज, गाडीको आवाज, बाइकको आवाजहरू आइरहेको होला, त्यसलाई बस सुनिदिने, सुनिरहने, याद नगर्ने हजुर ल, धेरै धेरै याद नगर्ने, बस ऊ आएको छ उसलाई स्वीकार गरिदिने। जति स्वीकार गर्दै गयो उसको अस्तित्व हट्दै जान्छ। बिस्तारै त्यो सङ्गीतलाई याद गर्ने जुन हामी भित्र बजिरहेको छ, त्यो श्वासको संयमतासँगै, श्वास सँगसँगै, श्वासको सामञ्जस्यतासँगै सँगै त्यो आफूभित्र बजिरहेको त्यो सङ्गीतको याद। पुरै शरीर हल्का भएको छ, शरीर पुरै शान्त भएको छ, शरीर पुरै स्वस्थ भएको छ। त्यो सङ्गीतलाई श्रवण गर्ने कोसिस गरौँ जुन आफूभित्र बजिरहेको छ। त्यो सङ्गीतको धुन सँगसँगै आफूभित्र त्यो आनन्दले जरो गाडिरहेको छ, आफू आनन्दको महसुस गरिरहेको छु, त्यसको याद।
आनन्द झन झन बढिरहेको छ, अझ बढिरहेको छ। आफू स्वस्थ भएको भाव गर्नुहोला, आफू आनन्दित भएको भाव गर्नुहोला, आफू शान्त हुँदै गएको भाव गर्नुहोला। हामी भित्र शान्तिले ज्वरो गाडिरहेको छ, हामी भित्र आनन्दले ज्वरो गाडिरहेको छ। हामी पूर्ण रूपमा स्वस्थ भएका छौँ। म पूर्ण रूपमा स्वस्थ भएको छु। आफू स्वस्थताको याद गर्दै गर्दै आनन्दित हुँदै हुँदै एकैछिन हामी ध्यानस्थ हुनेछौँ। हरि ओम तत्सत्।
बिस्तारै लामो अनि गहिरो श्वास, लामो अनि गहिरो श्वास सँगसँगै श्वासलाई सहज अवस्थामा लिएर आउनुहोला, शरीरलाई सहज अवस्थामा लिएर आउनुहोला र शरीरलाई सन्देश दिनुहोला कि म ध्यानबाट बिस्तारै बाहिर निक्लिँदैछु। दुवै हातका औँलाहरू बिस्तारै चलाउनुहोला, दुवै गोडाका औँलाहरूलाई बिस्तारै चलाउनुहोला र जो पनि शवासनमा हुनुहुन्छ उहाँहरू दाहिनेपट्टि कोल्टो फर्किएर आफूलाई सहज अवस्थामा राखिदिनुहोला। आँखा बन्द नै रहौँ र एकैछिन हामी यो सङ्गीतको श्रवण गर्छौँ।
उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो। उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो, खुट्याउन गाह्रो कुहिरो भित्र, ऊ भित्र म हुँ या म भित्र ऊ हो। फैलिँदो सुगन्ध बाहिर भित्र, स्थिर सारा चित्र विचित्र, नआफ्नो यहाँ सक्छु। अपार भक्ति सागर समान, संसार उसैमा उही नै महान। त्यो पूर्णभित्र अपूर्ण चढाए, उसैमा रमाए, उसैमा बिलाए, उसैमा हराए, उसैमा बिलाए, उसैमा हराए, उसैमा बिलाए।
लामो र गहिरो श्वास सँगसँगै फेरि पनि दुवै हातका र दुवै गोडाका औँलाहरूलाई चलाउनुहोला। आफ्नो शरीरलाई सहज अवस्थामा लिएर आउनुहोला। कार्यक्रमको अन्तिम क्षणमा छौँ हामी। हामी ओम मन्त्र प्रणवनाद प्रणव ध्वनिलाई उच्चारण गर्न गइरहेका छौँ। लामो र गहिरो श्वास। ओ ओ।